Word formation, adding suffix to form a new word. Root, base or stem भनिन्छ यो साइडमा राखिएको वर्डहरूलाई, किनभने यिनीहरूलाई अब हामी फर्दर मिनिङफुल युनिटमा डिभाइड गर्न सक्दैनौँ। These cannot be broken into further meaningful unit. यो गभर्नलाई अझै ब्रेकडाउन गरेर हामी मिनिङफुल युनिटमा यसलाई डिभाइड गर्न सकिँदैन। त्यसैले this is called root, base or stem. र यो सफिक्स यो आफैमा मिनिङफुल छैन। These are meaningless themselves. जब यो रुटमा अथवा बेसमा अट्याचमेन्ट हुन्छ, एड हुन्छ, तब यसले न्यू वर्ड फर्मेसन गर्छ र रुट अथवा बेसमा भएको वर्ड क्लास पनि न्यू वर्डमा चेन्ज हुन्छ। जस्तो गभर्न भर्ब हो, perfect adjective, beauty noun, service verb, fresh adjective. र गभर्नमा मेन्ट सफिक्स एड भएपछि new word government formation हुन्छ र यसको वर्ड क्लास नाउन भयो। त्यसरी नै पर्फेक्सन यो पनि नाउन भयो, ब्युटिफुल यो एडजेक्टिभ भयो। नाउन थियो ब्युटी, अहिले FULL full suffix add भएर न्यू वर्ड ब्युटिफुल र यसको वर्ड क्लास पनि चेन्ज भयो, एडजेक्टिभ भयो। र सर्भिस भर्ब, यो भर्बमा ABLE suffix add भएर सर्भिसेबल एडजेक्टिभ बन्यो। अब फ्रेस एडजेक्टिभ हो, यो रुट हो अथवा बेस र स्टेम हो र यसमा NESS नेस सफिक्स एड हुँदा यो के बन्छ, यो तपाईँहरू भन्नुहोस्।
Thanks for watching. Please subscribe my channel.